घरको अरू कुरा के आएको छ र यार, यस्तो फेरि गर्ने फेरि हो बढी बोलेको हो,
कसैले बढी पो भनेको छैन यहाँ, के गरी
कस्तो बढी बोलेको हो र फेरि भर्खरै? अरे कसले घरको यता कसले के कुरा गरेर कुरा बुझ्दै बुझ्दैन पागल। कानमा झुम्काना
होइन। हिजो अस्तिसम्म त लुकी लुकी खाइरहेको थियो, लुकी लुकी खाइरहेको थियो, अलिअलि खाँदै छ्वास छ्वासले खाँदै आउँदै गइरहेको थियो भन्ने थाहा पाइरहेको थिएँ। आज त हिजो अस्ति के पनि गरिनँ भन्ठानेछ, मेरो मन जोख्दो रहेछ कि यसले, मेरो मन जोख्दो रहेछ। आज त्यो हिजो अस्ति के पनि भएन, अलिकति बढी खाएर जानु पर्यो भनेर अनि त्यहाँबाट घर आउँछमा ल्याएर खान थालेछ। अब
सरी बुढी, मामाको छैन र? मामाको छु नि त हजुरलाई म नराम्रो बच्चा गरेको छैन। तिमी नखाएको मान्छे, म खाएको मान्छे हो र पनि भन त।
होइन नराम्रो वचन गयो
काठमाडौँमा कतिसम्मको तान्न सक्ने अवस्था रहेछ, बिन्दास कतिसम्म ट्यालेन्ट मान्छे रहेछ भनेर भर्खरै देखाउँछ तिमीले। तिम्रो नखाएको म खाएको हेर त, एकै सौ हिसाब किताब छ यहाँ भौला।
होइन, थाहा ल्याङ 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 गरिरहनु हुँदैन के। होइन दुईसँग के कुरा गरेछ, हामीले एउटा कुरो गऱ्यो भने, हामीले फोनमा कुरो गऱ्यो भने चाहिँ उसलाई डिस्टर्ब हुने रे, उसले चाहिँ जे पाए त्यही गर्न मिल्ने रे।
बुढी मलाई ढेँडो दिस्यो न हजुर, अझै ढेँडो खान्छ नि बुढी, दिस्यो।
चुरोट खाँदै ढेँडो खाँदै गरेछ। चुरोट हामी नखाने मान्छेलाई अलिकति गन्ध आउँछ, मैले खानु हुँदैन बच्चा बच्ची
अनि नबोलिस्यो नि त अनि, मैले लाइभ खोलिरहेको छु, नबोलिस्यो नि त अनि।
भन्ने अलिकति बुझ्दैन मान्छेले।
बोलिस्यो बोलिस्यो, मलाई ढेँडो थोरै दिस्यो त
बोल्ने बाध्यता बनाएपछि बोलिहाल्छ नि, बोल्ने बाध्यता
हो त नि, कैसा नि त मैले मान्छे धेरै सहेर हुन्छ। आऊ उठाउ बुढी, माइली घरमा मण्डलामा जाऊ, भोलि तिम्रो लागि चाहिँ म सपोर्ट गर्छु।
हो, आफै गल्ती गर्ने आफै सपोर्ट गरिहाल्छ नि।
तेरो बाजे कति ढिँडो हाल्यो त नि, अनि यत्रो ठुलो ढिँडो थोरै
ठुलो के सानो भएकै त्यति हो,
बढ्यो भने माया नगर है त, सकेसम्म खान्छु।
के मान्नु खाइ भइहाल्छ नि।
बुढी केही गरी एक दुई ग्लास बढ्यो भने माया नगर हस्।
ल ल चुप लाएर खाने, कति करा कराएकै मन पर्दैन भने किन किन मान्छे झ्याउ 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 गरेर नि सुतेर आउँछ।
बुढी मलाई ढिलो, मैले अलिकति गाह्रो भयो भने चाहिँ माया नगरेछु भनेर खोजेको हजुरले हस्।
अनि हुन्छ त, अनि भयो नि त,
हस् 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 हस्।
किन माइन्ड गर्नु? मैले माइन्ड गरेर कोचेर खाने भयो।
अनि मासु ल्याउ त नि, मासु एक पिस पनि छैन।
मासु त अब आफ्नै लुसे मात्रै हो, अघि नानीले मासु फ्याँक्दियो नि त, कहाँबाट मासु दिन्छ त?
हस् हस्, म त बासी मासु खान्न बुढी।
मासु पकायो र कि मासु देख्यो यसलाई तरकारीलाई कर्कल मासु देखे
मासु जस्तो छ के पागल, मासु जस्तो छ के मिठो छ के? मलाई थाहा छैन मासु होइन भने के साह्रो हेरेको खालि मासु जस्तो छ के तरकारी कति बनाइसक्यो त हजुरले। अनि
मम्मी, रफ कपी सकिन आँट्यो, 3 पेज बाँकी छ।
अर्को नयाँ लिएर आएको त,
ल हौ,
बुढी
अस्ति ल्याइहाल्यो दुइटा।
Thank you बुढी, हजुरले चाहिँ तरकारी बनाइसक्यो धेरै बनाइ बुढी, thank you ल। हस् हस्
हस् हस् हस् नमस्ते, अब नबोल ल, अब खाऊ चुप लाएर सुत है, नबोल ल।
हस् हस्।
मलाई देखाउनु ल अहिले।
बाबु तँलाई देखाएर दिइहाल्यो दुइटा, एउटा ऊ भएको, एउटा खैरो कलरको गातो भयो, एउटा हरियो हरियो कस्तो कलरको भएको।
ए त्यो एक्स्ट्रा
अँ तँ ल्याइदियो भने मैले दुइटा लिएर आएको थिएँ, तैँले एउटा भने 30, म दुइटा ल्याइदिएँ।
एउटा चाहिँ यस्तो येलो कलरको रफ कपी नै, अनि अर्को चाहिँ त्यो कपी जस्तो।
अँ
ए त्यो कपी जस्तो चाहिँ कता राखिदियो तपाईँले?
ओइ ओइ परेकी मेरो काली, मेरो पुकुली, मेरो सानो यी तान्छु।
त्यहीँ छ।
तैँले मलाई तानेको छ कुनै बेला जोइन भनेर तानेको छ यी तर तान्छु हो कि बुढी भन्न, अरू ताने पो तान्छु मैले, यिनीहरू ताने म तान्छु। परेकी मेरो तान तान यी तँलाई तेरो लाइनमा आउँदाखेरि होइन कुनै बेला आउनु मुड चल्छ आउँछु भने यो मैले वास्ता गर्दैन, यी तान्छु।
त्यो खोइ यता त त्यही हो,
तँ तान्न पनि आवश्यकै छैन जाँठी,
चोरिएको होइन नि यो त, ए हो क्या।
यही हो।
तँ तान्न पनि आवश्यक छैन।
बुढी thank you बुढी, साह्रै मिठो बनाइसक्यो हजुरले, एकदम मिठो लाग्यो बुढी। कसम बिहे गरेको यति 14-15 वर्ष भयो होला होइन, तर आज चाहिँ मिठो तरकारी चाहिँ मलाई जिन्दगी नै बिर्सिसक्ने बुढी। हजुरले माइन्ड नगरिछौ, मैले सही कुरा गरेँ हो बुढी। अलिकति तरकारी थपिछ न थोरै।
तेरिका मैले यहाँ 10 पल्ट उठिसकेँ अहिले भर्खरै है। म घरि तरकारी थप्दियो, घरि दिउँसो थप्दियो, घरि पुग्यो, घरि बढी हुन्छ।
ल भयो भयो, ल पर्दैन पर्दैन भाइ, पर्दैन बुढी, यतिकै गुलेर खान्छु म, भयो। थोरै छ भने देऊ भन्न खोजेको, थोरै छ भने।
छैन बेसी देऊ यहाँ दिन्छु मेरै।
उयो कुकरमा छ त नि बाबा।
त्यहाँ अलिकति छ, भोलि भाइलाई चाहिन्छ क्या, भोलि म पकाउँदिनँ नि त उता सरादेमा बोला।
ए बाबुलाई भोलि यहाँ चाहिन्छ? ल ल ल पुग्छ मलाई,
के मम्मी?
तरकारी
पुग्छ बुढी, यहीँ छ यहीँ छ यहीँ छ, पुग्छ। बाबुले राख, बाबुले राख, ठिक छ।
भोलि बिहान बनाउँदिनँ क्या उता सरादेमा बोला।
हस् हस् हस्। यसो नाटक हेर, नाटक नाटक नभने तिमीलाई फेरि अहिले मैले कहाँबाट अलि उडाइदिन्छु नि फेरि।
आज नै ढोका खोल्दैन भनेर चाँडै रक्सी लिएर घरै आएको, बियर लिएर।
हजुर बुढी,
म ढोका खोल्दैन भनेर अनि चाँडै बियर लिएर घरै आएँ।
हजुर। अनि दिमाग लानु परेन बुढी, पागल। अस्ति अनि तिमीले ढोका नखोलेर म कस्तो दुःख पाएँ त मैले, त्यो याद छ नि त मलाई। त्यही भएर त खाएर पनि बढी नबोलेको, ठिक्क बोलेको, त्यही भएर हो क्या खालि याद छ।
चला चला भएको
चलाख भएको हो, माया गर्छ है कालीले फेरि। अरे अरे त्यो कहाँ हो नि, माया गर्छ पछि माया गर्छु तिमीलाई, अरे माया गर्दिनँ मैले, पागल।
संसारमा कोही त कस्तो अजीब अजीब मान्छे नि जन्मिँदो रहेछन् हो। यस्तो अजीब अजीब छोरा पाउने बाबामा कस्ता
त्यो त थाहा भएन है बुढी मलाई, त्यो त थाहा भएन है, सरी ल, त्यो त थाहा भएन, त्यो त थाहा भएन मलाई। तिमी पनि अजीब छौ त अनि, तिमी अजीब, बुढा बुढा अजीब, तिमी अजीब,
होइन, म त अजीब, म छैन अजीब,
दुईजना अजीब हुन्छ क्या।
म त सामान्य छु।
नगर काली, तिमी पनि अजीब, म पनि अजीब, तिमी पनि अजीब, म पनि अजीब। कानमा झुम्काना, तिमीलाई नाकमा बुलाकी, चाकमा काटु, तिमीलाई कसले ल्याइदियो, तिमीलाई कसले ल्याइदियो।
केही बोल्न पाएन भने त्यहाँ के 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 बोल्न मन लाग्छ त्यही त्यही बोलेर आफ्नै सुरमा बौलाएर नि बस्दो रहेछ भाइ। केही बोल्न पाएन भने त्यत्तिकै अजीब भने हो र मैले। संसारमा नभए अजीब, यस्तो अजीब नभइदिए भए त आमाले नि किन घर पारेर गलत मैले।
चिनी बढी नबोल्ने, अब चाहिँ रिस उठ्ने फेरि मलाई, फेरि बोल्दैन तर बढी बोल्ने नि भर्खर है, म हेरिरहेको छु नि फेरि, मैले बुझिरहेको छु नि फेरि।
के
मन पर्ने भयो मैले तेरो बाउ भनेको पछि तर रेस्टुरेन्ट नपसेको के कुरा भर्खर के बोलेको मैले, के भनेको छ तिमीलाई?
के बुझ्यो?
नराम्रो बोलेको छ र? म चाहिँ फेरि विचार गरेर बोल्ने फेरि,
के विचार?
तेरो बाउ विचार पर्ने, विचार गर्ने
मैले विचार गर्नु पऱ्यो।
पर्दैन त काले नि मिस्टेक बोल्छ त म चाहिँ अनि बोलेको छ भर्खरै।
के मिथ्यो कुरो बोले।
बोलिस् को नि तर सुत्दिनँ नि, कोचिङ हुन्छ नि एक्लै सुत्छ।
सुत्न पनि पारेको छैन यस्ता अजिबहरू त। अनुहार एउटा आँखाले पनि देखिँदैन मलाई। सुत्नु त के कुरा,
बाउले ठिक कुरा गर्नु भने हो र सुषमा?
एउटा आँखा देख्यो भने चाहिँ रिस उठ्छ।
ल ल, सरी बुढी, तेरो बाउ खाना कुरा गरेको मैले रिस उठ्यो मलाई अघि त्यो शब्द सुन्दा नै रिस उठ्यो के। यस्तो शब्द गरेको थिएन त तिमीले के मलाई खाएर तिमीलाई लाग्यो हो? हो र काली, मलाई खाएर तिमीलाई लाग्यो?